स्वागत छ, म सरिना। आज मिति 2082 माघ 15 गते बिहिबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थलको चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज महत्त्वपूर्ण दिन तथा दिवस कुनै परेका छैनन्, तर हामीले आफ्ना दिनहरूलाई कुनै न कुनै कार्य मार्फत महत्त्वपूर्ण भने बनाउन सक्छौँ। हाल देशैभरि मौसम सामान्यतया चिसो रहेको छ। देशका अधिकांश स्थानमा बादल लाग्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कुनै कुनै स्थानमा मौसम खुले पनि धेरैजसो स्थानमा बादल लाग्ने, चिसो हुने महाशाखाले जनाएको छ। पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा फाटेफुट्टे वर्षा तथा हिमपातको सम्भावना रहेको पनि मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका स्थानहरूमा बिहान र साँझको समयमा कुहिरो लाग्ने सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। हाल देशका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफू हिँड्ने सडकको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। पर्यटकीय स्थलको रूपमा आज हामीले बुटवलमा रहेको फुलबारीको चर्चा गर्नेछौँ। रूपन्देहीको बुटवलमा अवस्थित फुलबारी ऐतिहासिक, प्राकृतिक र मनोरञ्जनात्मक दृष्टिले प्रमुख पर्यटकीय स्थलको रूपमा परिचित छ। फुलबारीको इतिहास सेन वंशका राजा मणिमुकुन्द सेनसँग जोडिएको छ। यहाँ पहिलो शीतकालीन दरबार रहेको मानिन्छ र दरबारका भग्नावशेष तथा पुरातात्विक वस्तुहरूले ऐतिहासिक महत्त्व दर्शाउने गर्छन्। आजको फुलबारी प्राकृतिक बगैँचा, हरियाली, रमणीय वातावरण, खेल मैदान, बच्चा पार्क र हल्का जनावर प्रदर्शनका लागि प्रसिद्ध छ। विद्यार्थी, परिवार, मित्र समूहले यहाँ शिक्षण, भ्रमण, पिकनिक, फोटो सेसन र मनोरञ्जनका लागि नियमित रूपमा भ्रमण गर्ने गर्छन्। यहाँ पार्कलाई व्यवस्थित बनाउँदै साइक्लिङ, परम्परागत वेशभूषाको फोटो सेसन र मनोरञ्जनात्मक संरचनाको सुविधा उपलब्ध गराइएको छ। फुलबारीले केवल मनोरञ्जन मात्र नभई प्रकृति र इतिहास अध्ययनका लागि पनि अवसर प्रदान गरेको छ। त्यहाँ पुग्ने पर्यटकहरूले शान्त वातावरणमा आरामका साथ समय बिताउने र प्रकृति सौन्दर्यको अनुभव गर्ने मौका पाउँछन्। यहाँको ऐतिहासिक महत्त्व, प्राकृतिक सौन्दर्य र आधुनिक सुविधा संयोगले फुलबारीलाई बुटवलको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा स्थापित गराएको छ। सफलताको बाटोमा आज हामीले राजनीतिज्ञ गगन थापाको चर्चा गर्नेछौँ। गगन थापा नेपाली राजनीतिका चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँको जन्म काठमाडौँमा भएको हो। बाल्यकाल पनि काठमाडौँमै बित्यो। उहाँको प्राथमिक शिक्षा हासिल काठमाडौँमै गर्नुभयो र सामाजिक तथा राजनीतिक चेतना विकास हुँदै गयो। बुबा आमा महेन्द्र कुमार थापा र रामेश्वरी थापाका सुपुत्र गगन थापाले सानैदेखि अध्ययन र सामाजिक सेवामा रुचि राख्नुभयो। राजनीतिमा उहाँको यात्रा विद्यार्थी राजनीतिबाट सुरु भयो। त्रिचन्द्र कलेजमा अध्ययन गर्दै गर्दा उहाँले नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठन मार्फत सक्रिय राजनीतिक जीवन सुरु गर्नुभयो। त्यसपछि उहाँले विभिन्न आन्दोलनमा सहभागिता जनाउँदै पार्टीभित्र आफ्नो पहिचान बनाउनुभयो। उहाँले राजनीतिक रूपमा अगाडि बढ्दै सांसद सदस्य, स्वास्थ्य मन्त्री र पार्टी महासचिव पदमा रहेर सेवा गर्नुभयो। हाल उहाँ नेपाली काङ्ग्रेस पार्टीको सभापति समेत बन्नुभएको छ। स्वास्थ्य मन्त्री हुँदा उहाँले सार्वजनिक स्वास्थ्य सुधार, राष्ट्रिय स्वास्थ्य नीति र युवाको स्वास्थ्य पहुँचलाई प्राथमिकता दिनुभयो। यस क्रममा उहाँले युवाको अधिकार, लोकतान्त्रिक मूल्य र पार्टीभित्रको समावेशी नेतृत्वलाई प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। हालै सम्पन्न विशेष महाधिवेशनबाट उहाँ नेपाली काङ्ग्रेसको सभापतिमा चयन हुनुभएको छ। यससँगै उहाँले पार्टीलाई युवा ऊर्जा, एकता र लोकतान्त्रिक मूल्यमा आधारित नेतृत्वतर्फ अगाडि बढाउने लक्ष्य तय गर्नुभएको छ। हाल उहाँ देशभरि राजनीतिक रूपमा सक्रिय रहँदै पार्टीको नीति निर्माण, सङ्गठन सुदृढीकरण र आगामी निर्वाचन तयारीमा लागिरहनु भएको छ। उहाँको नेतृत्वमा नेपाली काङ्ग्रेसले युवा सहभागिता, सामाजिक न्याय र समावेशी राजनीतिलाई प्राथमिकता दिएको छ। उहाँको राजनीतिक यात्रा विद्यार्थी आन्दोलनदेखि सक्रिय नेतृत्वसम्म फैलिएको छ र वर्तमानमा उहाँ नेपाली काङ्ग्रेसको प्रमुख व्यक्तित्वको रूपमा रहनु भएको छ। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ।
भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।